गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा पछिल्लो समय पृथक प्राकृतिक विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खाँडले अहिले पृथक प्राकृतिक विपत्तिलाई सामना गर्नु परेको र यो चुनौतीपूर्ण रहेको बताउनु भएको हो। सिन्धुपाल्चोक लगायतका क्षेत्रमा आएको बाढीमा लेदो मिसिनु पनि प्राकृतिक प्रकोपको नयाँ स्वरूप भएको उहाँको भनाइ छ। हिमालको उचाइ घट्ने र समुद्रको उचाइ बढ्दा नेपाललाई मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा समेत चुनौती सिर्जना भएको भन्दै मन्त्री खाँडले नेपालको प्राकृतिक प्रकोप न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायसँगको सहकार्य पनि आवश्यक रहेको बताउनुभयो।
खास गरेर पहाडी जिल्लाहरूमा धेरै ठुलो वर्षात र पहिरो कारणले 100 जनाभन्दा बढी नेपालीहरूको अहिले जीवन गुमेको छ र दर्जनौँ नेपालीहरू बेपत्ता हुनुभएको छ र दर्जनौँ नेपालीहरू घाइते हुनुभएको छ र थुप्रै घरहरू भत्किएका छन् र गाउँ बस्तीहरू भत्किएको छ र तराईमा बाढी कारणले अरबौँ रुपियाँको धान बाली क्षतिग्रस्त भएको छ। किसानहरू, श्रमिकहरू, आम नेपालीहरूले धेरै ठुलो पीडा भोग्नु परिरहेको छ। हाम्रो बुवा बजैहरूले, हाम्रो आमा बुवाहरूले बेहोरेको भन्दा पनि पृथक प्राकृतिक विपदलाई हामीले सामना गर्नु परेको छ। अब नेपालमा चाहिँ नि अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्रमा पुग्ने भयो, गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने भयो। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ। खालि नेपालको मात्रै सवाल भएन, त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणको लागि त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाएको छ। यो विपद, प्राकृतिक विपदकै न्यूनीकरणका लागि, रोकथामका लागि, व्यवस्थापनका लागि अब यो नयाँ संस्था पनि हो हाम्रो, यसलाई हामीले उचित सरसल्लाह पनि दिन सक्छौँ। यसको दिशा चाहिँ अझै सुस्पष्ट पनि पार्न सक्छौँ। त्यसका लागि म यो महत्त्वपूर्ण कार्यक्रमबाट यो अन्तर्राष्ट्रिय दिवसमा अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्न चाहन्छु।
उहाँले हालैको बाढी पहिरोबाट 100 भन्दा बढीको मृत्यु भएको र धेरै घरबार विहीन हुनु परेकाले सरकारले जनताको सहजताका लागि काम गरेको दावी गर्नुभयो। नेपाली कंग्रेसका नेता गगन थापाले अहिलेको राजनैतिक नेतृत्व सम्हालिन नसक्दा विभिन्न आन्दोलनपछि उपलब्ध भएको परिवर्तन गुम्ने खतरा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 12औं महाधिवेशन उद्घाटन गर्दै थापाले 2007 र 2074 सालको उपलब्धि खेर गएको र पछिल्लो आन्दोलनपछि प्राप्त नयाँ उपलब्धि खेर जाने खतरा पैदा भएको बताउनु भएको हो। थापाले देश विकासका लागि कम राजनीतिक दल र बलियो प्रधानमन्त्री चाहिन्छ भन्ने भनाई गलत साबित भएको समेत बताउनुभयो। राजनीतिक नेतृत्व कमजोर हुँदा मुलुकलाई पुरानै अवस्थामा फर्काउन खोज्ने शक्तिहरू सलबलाउन थालेको उहाँको भनाइ छ। उहाँले यस अघिको सरकार र वर्तमान सरकारले नागरिकले खोजे जस्तो गति पक्रन नसकेको धारणा पनि राख्नुभयो। अहिलेको निर्वाचन प्रणालीबाट एउटै दलको बहुमत नआउने अवस्था हुन सक्ने भन्दै सबै दल मिलेर बन्ने सरकारले मुलुकको आवश्यकतामा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
3 वर्ष मात्र होइन, अर्को एउटा अवसर हामीले खेर फाल्यौँ। अहिले हामीहरू नयाँ सरकार आएको छ, त्यसका आफ्ना च्यालेन्जेस, म त्यतातिर धेरै जान चाहन्न। खालि यसले यो त्यो सरकार होस् कि यो सरकार होस्, हामीले जुन गति पक्रनु पर्ने हो त्यो गति हामीले पक्रन सक्दैनौँ। त्यसले डर लागेको छ नेपाली नागरिक भएर। जसरी हामीले पहिलो पटक 2007 सालपछि हामीले खेर फाल्यौँ, फेरि अर्को हामीले 1990 पछि खेर फाल्यौँ, फेरि हामी अर्को एउटा मौका खेर फाल्दैछौँ कि भन्ने डर लाग्न थालेको छ। यो बेलामा सम्हालिनु पर्नेछ, किनकि हाम्रो अगाडि केही मौकाहरू छन्, अहिले पनि छन्। एउटा हामीले माने पनि नमाने पनि यो हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चीनको लाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस्, अझ खास गरिकन विश्वको इकोनोमी, सबै गतिविधि कहाँ छ? चीन र भारतको त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिकमा हामीहरू छौँ। यो अर्को 10, 15, 20 वर्ष रहन्छ। यो 10, 15, 20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपटक मौका छुट्छ। नयाँ नयाँ राजनीतिक स्टन्ट गर्ने मानिसहरू आउँछन्। अब फेरि के भन्दै आउँछन्, यो व्यवस्था काम नलाग्ने भयो, अब बदल, यो खास ठिकै थियो, यो 7वटा प्रदेश आएको हुनाले काम नलाग्ने भयो, यसलाई हटाइदियो। अस्तिसम्म एकदम राम्रो थियो, यो गणतन्त्र आएको हुनाले गर्दाखेरि खराब भयो। यस्तो यस्तो कुरा बाहिर बाहिर गए बिस्तारै बिस्तारै कुरा हुन थालेको छ। टोलमा हुन्छ, चिया पसलमा हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ। हामी जब पर्फर्म गर्न सक्दैनौँ, डेलिभरी दिन सक्दैनौँ, त्यसपछि फेरि बिस्तारै बिस्तारै जसलाई हामीले छोडेर आएका शक्तिहरू हुन् ती बिस्तारै बिस्तारै कता कता त्यसका बारेमा सलबलाउन थाल्छन्। म कुनै राजनीतिक आग्रह राखेर होइन, म एउटा नेपाली नागरिक भएर भन्दैछु, फेरि एकपटक हामी आएको अवसर खेर फाल्ने जुन ठाउँमा उभिएका छौँ, यसलाई सम्हाल्ने कुरा भनेको यस्ता कुनै पनि विषयमा अड्केर होइन। नेपाललाई चाहिएको यतिखेर के हो? रिफर्म, सुधार, डेलिभरी हो। हामी एउटा राजनीतिक दल चाहिन्छ, एउटा बलियो प्रधानमन्त्री चाहिन्छ भनेको त्यो त हेऱ्यौँ नि त हामीले, त्यो पनि होइन रहेछ। हामीले जुन खालको इलेक्टोरल सिस्टम हाम्रो छ, यो इलेक्टोरल सिस्टमबाट एउटै दलको बहुमत नआउने अवस्था पनि हुनसक्छ। हामीले संसारका थुप्रै डेमोक्रेसी देखेका छौँ जहाँ थुप्रै दलहरू मिलेर सरकार बनाएका छन्, चलेको छ। तर त्यो सबै ठाउँमा के भएको छ? सबै ठाउँमा एउटा उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ, त्यसबाट केही सार्वजनिक नीतिहरूबाट केही कुरा बदलिएको छ, त्यसबाट केही परिणाम आएको छ। त्यो आजको सबभन्दा ठुलो आवश्यकता हो।
कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र खपत बढाउने कुरा पहिलो प्राथमिकता रहेको र 1600 हाराहारीमा डिमान्ड रहेको बताउनुभयो। उहाँले गत एक वर्षमा विद्युत खेर जाने अवस्थाको आकलन गरेर काम गर्न नसक्दा विद्युत वितरणमा समस्या देखिएको जिकिर गर्नुभयो।
हाम्रो खेर जाने विद्युतलाई कसरी खपत गर्ने भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बर्सातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ, तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्पिल गरिरहेका छौँ। करिब 400-500 मेगावाट चाहिँ प्रत्येक महिना प्रत्येक दिन हामी स्पिल गरिरहेका छौँ। त्यो हाम्रो लागि दुःखद कुरा हो। तर यो जुन स्पिल भयो त्यो स्पिल आजको आज हामीले समाधान गर्नको लागि आज डिमान्ड बढाउने अवस्था, आज हामी आएर तुरुन्तै चाहिँ एक्सपोर्ट गर्ने अवस्था थिएन। हामीले प्रयासरत छौँ, काम गरिरहेका छौँ। तर विगत एक वर्षसम्म आजको स्थिति प्रष्ट थियो। विगत एक वर्ष काम नहुँदाखेरि आजको स्थिति बेहोर्नु परेको मलाई अनुभव भएको छ। त्यो भएको हुनाले हामीले जुन विगत एक वर्षमा आजको स्थितिलाई आकलन गरेर काम गर्नु पर्थ्यो, त्यो केही कुराहरू त्यसमा हामीले स्ल्याकनेस, हामी अगाडि बढ्न नसकेको अवस्था पनि देखिन्छ। र तथापि योलाई हामीले ठुलो रूपमा हामी स्पिल भयो भनेर धेरै आत्तिनुपर्ने स्थिति चाहिँ होइन। आजको स्थिति केही समय हाम्रो स्पिलको अवस्था हो, तर हामी हाम्रो देशको डिमान्ड बढाउने लाइनमै अगाडि बढेका छौँ, बढिरहेको पनि छ। करिब 1600 मेगावाटको हाराहारीमा आज डिमान्ड पुगेको छ र इन्डस्ट्री र विभिन्न क्षेत्रमा अहिले धेरै उद्योगहरूले माग गरिरहेको अवस्था पनि छ र विविध क्षेत्रमा डिमान्ड बढ्ने अवस्थामा पनि छ। यति हुँदाहुँदै पनि हामीले power trading, cross border trading चाहिँ अति जरुरी छ। यस सम्बन्धमा हामीले प्रयास गर्ने कुरा छँदैछ। यो सरकार र राजनीतिक दल र म आजको प्रमुख अतिथिज्यूलाई पनि यो कुरा राख्न चाहन्छु कि नेपाल, बङ्गलादेश, नेपाल, इन्डिया यो जुन सार्क रिजनको कन्ट्रीहरूमा पावर ट्रेडिङको अवस्था उहाँलाई धेरै कुराको ज्ञान छ। यो चाहिँ हाम्रो पार्लियामेन्ट्री कमिटीको एउटा नेताको हैसियतले पनि उहाँले अगाडि बढाउनुहुन्छ, सरकारी तहमा पनि अगाडि बढाउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
उहाँले सार्कदेखि अन्तर्देशीय प्रसारण लाइनको कामलाई तीव्रताका साथ अघि बढाउनु पर्ने धारणा राख्नुभयो। उदयपुर जिल्लाको मालपोत कार्यालय कटारीले अनलाइन प्रणाली मार्फत भूसेवा केन्द्र सुरु गरेको छ। मालपोत कार्यालयबाट हुने जग्गा दर्ता तथा नामसारी अनलाइनबाट नै हुने व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। मालपोत कार्यालयमा भूसेवा केन्द्र लागू भएपछि लिखित रूपमा भइरहेको काम भने पूर्ण रूपमा बन्द हुने बताइएको छ। भूसेवा सञ्चालन भएको अवस्थामा लिखित पास गर्न नपाइने र सबै काम अनलाइनबाट हुने मालपोत कार्यालय कटारीका प्रमुख नेत्रराज भण्डारीले जानकारी दिनुभयो। भूसेवा केन्द्रको सुरुवातपछि मालपोतको सम्पूर्ण लेखापट्टि सेन्टर भूसेवा केन्द्रमा रूपान्तरण हुनेछन्। जग्गा सम्बन्धी सम्पूर्ण काम अनलाइन प्रविधिबाट हुने भएकाले भूसेवाबाट सेवा लिँदा सरल र सहज भएको सेवाग्राहीले बताएका छन्। भूसेवा केन्द्र मार्फत हस्तलिखित जग्गा धनी पूर्जा विस्थापित हुने र कार्यालयमा भिडभाड समेत बन्द हुने मालपोत कार्यालय कटारीले जनाएको छ।